विषय र विशेषको साथमा।
Marble Flowguard CPVC pipes and fittings, यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu. Real Burst Apple, light and refreshing.
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, हामी कहाँ खडेरी र बर्खामा बाढी पहिरो जस्ता यी प्राकृतिक विपत्तिहरू हरेक वर्ष हामीले झेलिरहेका छौँ। हामीलाई थाहा हुन्छ, तर त्यसको न्यूनीकरणको उपाय हामीले गरेका छौँ अथवा छैनौँ, र गरेका छौँ भने पनि त्यो कति प्रभावकारी छ भन्ने कुरामा गम्भीर भएर सोच्ने बेला भएको छ, किनभने हामी कहाँ त्यस्ता विपत्तिहरू भइ नै रहेका छन् र योसँग जलवायु परिवर्तन प्रत्यक्ष जोडिएर आउँछ भन्छन् विज्ञहरू। जलवायु परिवर्तनका असरहरू हुन् भनिरहेका छन् विज्ञहरू। यो कति हो, कसरी हो र यसलाई न्यूनीकरण गर्नको लागि के गरिनु पर्ला, यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जलवायु परिवर्तन विज्ञ, जो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका सहप्राज्ञ हुनुहुन्छ र नेपाल सरकार जलवायु परिवर्तन परिषदका सदस्य पनि हुनुहुन्छ, डाक्टर चन्द्रप्रसाद पोखरेल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, यो अब हामी कहाँ जति पनि प्राकृतिक विपत्तिहरू भएका छन्, बाढी, पहिरो, भूक्षय लगायतका यी विपत्तिहरू, यो जलवायु परिवर्तनको असर पनि यसमा परेको छ, त्यसले पनि यसलाई बढावा दिएको छ भनेर पछिल्लो समयमा भनिँदैछ। यो खासमा सामान्य ढङ्गले, स्पष्ट ढङ्गले बताइदिनुहोस् न, जलवायु परिवर्तन भनेको चाहिँ के हो खास? यो जलवायु परिवर्तन भन्ने शब्द यो त हामीले धेरै सुन्यौँ, के हो यो भनेको खासमा?
हजुर, खास गरी यो जलवायु परिवर्तन भनेको यसमा दुईटा हुन्छन्, एउटा त मौसम परिवर्तन हुन्छ, एउटा जलवायु परिवर्तन। मौसम परिवर्तन स्थानीय स्तरमा हुन्छ, जस्तै आज घाम लागेछ, हिजो पानी परेको थियो, अलिकन यही बिचमा पनि केही दिन अलिक गर्मी हुन्छ अनि चिसो हुन्छ, अथवा त्यो मन्थमा होला या सिजनमा होला अर्थात् वर्षमा होला, त्यो हामीले मौसम परिवर्तन भनेर भन्छौँ। त्यो मौसम परिवर्तन एउटा सानो समयमा हुन्छ र जलवायु परिवर्तन भनेको एउटा लामो समयको अन्तरालमा 20 वर्ष, 30 वर्ष, 40 वर्षको अन्तरमा जुन प्राकृतिक जुन अवस्थाहरू छन्, वर्षा, तापक्रम अनि त्यसपछि आएर तपाईँको त्यो तापक्रममा हुने परिवर्तनमा एउटा अस्वाभाविक परिवर्तनहरू हुन्छन्, अलि पहिलाको भन्दा परिवर्तन भएर आउँछ, त्यसलाई हामीले जलवायु परिवर्तन भन्छौँ। जस्तै हामीले थोरै अलिकन ग्लोबल्ली कुरा गर्ने हो भने 10,000 वर्षको कम्पेयरमा हेर्ने हो भने 19 सेन्चुरीदेखि 2000 सेन्चुरीसम्मको हेर्ने हो भने 0.6 डिग्री सेन्टिग्रेडले टेम्परेचर बढेको छ अनि वर्षामा परिवर्तन भएको छ। त्यस्तै धेरै किसिमका जुन परिवर्तन हुन्छन् त्यसलाई हामीले जलवायु परिवर्तन हुन्छ। यो छोटो समय होइन, एउटा लामो समयको अन्तरालमा परिवर्तन जुन हुन्छ त्यसलाई मौसममा आउने परिवर्तन, त्यसलाई हामीले जलवायु परिवर्तन भनेर भन्छौँ।
यो जलवायु परिवर्तन साँच्चै हो कि अथवा यो अलिकति बौद्धिक विलासिता मात्रै हो कि यो अध्ययन गर्ने विषयवस्तु या अनुसन्धान गर्ने विषयवस्तु मात्रै हो कि साँच्चै वास्तवमा हाम्रो विश्वले अथवा हामी जस्ता विकासशील राष्ट्र, नेपाल जस्ता विकासशील राष्ट्रले साँच्चै भोगिरहेको समस्या हो यो?
अब यसमा एउटा सानो इक्जाम्पल दिउँ। अहिले तपाईँको गर्मी समय छ अथवा जाडो छ, तपाईँले ज्याकेट लाउनुभयो भने जिउमा तातो भएको अनुभव गर्नुहुन्छ नि, त्यो तपाईँले त्यहाँ थर्मोमिटर लाएर नाप्नुभयो भने पनि थाहा हुन्छ कि तपाईँको शरीरको तापक्रममा परिवर्तन भएको छ भनेर भन्न सक्नुहुन्छ। अथवा तपाईँ बिरामी हुनुभयो, तपाईँको आँखामा शरीरमा कुनै घाउ आयो भने चाहिँ तपाईँको होल शरीर चाहिँ असर गर्छ। त्यस्तै के हो भने यो जलवायु परिवर्तन पनि यो क्रमिक रूपमा भइरहेको छ। यो विज्ञानले निर्धारित गरेको, मैले भने नि थर्मोमिटर लाएर नाप्दाखेरि तपाईँको शरीरको तापक्रममा परिवर्तन भएको देखिएको, त्यस्तै धेरै वैज्ञानिक आधारहरूको लाई अध्ययन गरेर यो जलवायु परिवर्तन भएको छ भनेर चाहिँ भनिएको छ। यो वैज्ञानिकहरूले विलासिताको भन्दा पनि यो अध्ययनको आधारमा यो पृथ्वी कसरी सञ्चालन भएको छ, प्राकृतिक रूपमा यो पृथ्वी कसरी सञ्चालन हुनुपर्थ्यो र अहिले आएर चाहिँ कसरी यसमा चाहिँ परिवर्तनहरू, अस्वाभाविक परिवर्तनहरू सिर्जना भएका छन् भनेर यो फ्याक्ट र फिगरको, अब नेपालमा त्यो नहोला, फ्याक्ट र फिगरको आधारमा चाहिँ वैज्ञानिकहरूले यो निर्धारण गरेको, यो भनेको कुरो हो र यो वास्तवमा सत्य पनि हो। तपाईँलाई
अर्थात् विज्ञानद्वारा पुष्टि भइसकेको कुरा हो यो।
पुष्टि भइसकेको कुरो। जस्तै अहिले तपाईँको हेऱ्यौँ भने यो जलवायु परिवर्तनका कारकहरू भनेर भन्छौँ नि, अब तपाईँको जलवायुबाट सृजित वर्षामा कमी हुने, सुक्खा हुने, तपाईँको एकदमै के भन्छ डिजास्टरहरू निम्ताउने, बढी पानी पर्ने, बाढी पहिरो, यति त जलवायु परिवर्तनबाट त सृजित भयो। त्यसका कारकहरूमा हेऱ्यौँ भने चाहिँ खास गरी यो पृथ्वी चाहिँ विभिन्न ग्यासहरूले बनेको छ, त्यसले गर्दाखेरि पृथ्वीको एउटा टेम्परेचर, तापक्रम चाहिँ मेन्टेन भएको हो।
यो मैले समेत एउटा नबुझेको कुरा क्या, स्पष्ट पारिदिनुहोस् न। जस्तो कतै खडेरी भयो भने पनि हामी के भन्छौँ भने जलवायु परिवर्तनको असर भन्छौँ। काहीँ पानी एकदमै बढी पर्यो, त्यसको कारण परिणामस्वरूप बाढी आयो कतै, त्यसलाई पनि हामी जलवायु परिवर्तन भन्छौँ।
बाढी।
यो एकदमै विपरीत कुराहरूलाई पनि हामी जलवायु परिवर्तनकै असरको नाम दिइरहेका छौँ। यो वास्तवमा के हो यो?
यो जलवायु परिवर्तनभित्र पर्ने कुराहरू यिनै हुन्। तापक्रम भयो, वर्षा भयो, त्यसपछि आएर तपाईँको रोग व्याधिहरू बढ्ने घट्ने अथवा जीवजन्तुको लाइफ साइकलमा परिवर्तन हुने, यी सबै के हुन् त जलवायु परिवर्तनका असरहरू हुन्। त्यसले गर्दाखेरि कुनै जलवायु परिवर्तन मैले थोरै ऐ भन्न थालेको थिएँ, जस्तै अहिले जलवायु परिवर्तनको कुरा गऱ्यौँ भने जुन पृथ्वीमा ग्यासहरू छन् जस्तै carbon dioxide, carbon monoxide, methane जस्ता ग्यासहरू त्यसको लागि जिम्मेवार हुन्छन्। पहिला यो हाम्रो पृथ्वीको मानिस बस्न योग्य हुने अवस्थामा पनि त्यो कार्बन डाइअक्साइडको मात्रा करिब करिब 200 ppm भनेर भन्छौँ, त्यो थियो। जब मान्छेले डेभलपमेन्ट गरिसकेपछि त्यो कार्बन डाइअक्साइडको मात्रा यति बढेर गयो कि त्यो चाहिँ अहिले करिब करिब 500 को हाराहारीमा, 400बाट माथि लागि 450 को हार ppm को आधारमा छ। त्यसले के गर्छ भन्दा जस्तै सूर्यबाट आएको जुन ताप छ अथवा पृथ्वी निकाल्ने ताप छ, त्यो तापलाई चाहिँ बाहिर जान नदिएर यही पृथ्वीमै रोकिदिन्छ। ब्ल्याङ्केटिङ जस्तो के, एउटा ब्ल्याङ्केटले, अहिले मैले ज्याकेटको इक्जाम्पल दिएँ नि, तपाईँको शरीरको ताप निस्किन्छ अनि त्यो बाहिर आएर तातो हुन्छ होइन, बाहिर निस्किन दिन्न, बाहिरको तातो भित्र छिर्यो भने बढी, त्यस्तै त्यसले ब्ल्याङ्केटिङ गरिसकेपछि पृथ्वीको तापक्रम वृद्धि हुन्छ। अब यो तापक्रम वृद्धि हुनमा जिम्मेवार को भयो त भन्दाखेरि ती कार्बन डाइअक्साइड जसले मानव सिर्जित, मानवले चाहिँ निकालेका ग्यासहरू हुन्। जस्तै त्यसमा चाहिँ अर्बनाइजेसन, जुन सहरीकरण हुँदाखेरि ती ग्यासहरू निस्किन्छन्, औद्योगिकरण हुँदाखेरि तीहरू निस्किन्छन्, हाम्रो जस्तै अरू भेहिकलहरू जुन मोटरबाट निस्किने कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइडहरू यति गरेर अब अनि डिफरेस्टेसन भयो भने त्यो कार्बन डाइअक्साइडलाई जुन लिने जुन प्लान्टहरू छ त्यो नासिँदै जाँदाखेरि के भयो त भन्दा तपाईँको त्यसले गर्दाखेरि चाहिँ यो तापक्रममा परिवर्तन हुन्छ। त्यसले अब म थोरै इक्जाम्पलमा आउँछु।
जस्तो मैले यहाँसँगबाट स्पष्ट बुझ्न चाहेको चाहिँ जस्तो खडेरी के कारणले भयो, कसरी जोडियो जलवायु परिवर्तन, र फेरि बाढी पनि अथवा बढी पानी कतै पर्यो भने त्यो जलवायु परिवर्तनसँग जोड्यौँ नि, त्यो असर कसरी देखा पर्यो?
हजुर हो, जोड्यौँ हो।
यो एकदमै विपरीत कुरा हुने त यी भनेको त, पानी पर्ने, बढी पानी पर्ने र खडेरी भन्ने कुरा त।
अब जस्तै के होइन, जस्तै के छ भने यो वास्तवमा यो जलवायु परिवर्तनको जुन मैले सानो भन्दै गर्दाको सानो इक्जाम्पल जोडेँ, त एमाजोन जुन फरेस्ट छ त्यसको जुन लस्ट भयो, त्यसलाई चाहिँ विनाश, बढ्दो विनाश भयो। त्यसले गर्दाखेरि क्यालिफोर्निया गत 2 वर्ष अगाडि 5-7 वर्ष पानी नै परेन। त्यो कारण के त भनेर धेरै ऊहरूले साइन्टिस्टहरूले पनि भने कि एमाजोन फरेस्ट नष्ट हुनुको कारण त्यहाँ गएर असर गर्यो भनेर। त्यो त के छ भन्दा प्रकृतिमा चाहिँ सबै चिजको एउटा ब्यालेन्स हुनु पर्यो नि, यति रुख चाहिन्छ, यति खाली जमिन चाहिन्छ, पानीलाई बचाउनु पर्छ भनेर त्यो जुन भनिन्छ, त्यो जब तपाईँको तापक्रममा परिवर्तन भयो, होल पृथ्वीको सिस्टममा परिवर्तन भइसकेपछि खडेरी हुने, कुनै ठाउँमा खडेरी पर्छ, कुनै ठाउँमा अतिवृष्टि हुन्छ, अनावृष्टि हुन्छ, अथवा थोरै रेनफलै हुँदैन। त्यस्ता खालका असरहरू चाहिँ होल यो जुन पृथ्वीको तापक्रममा आएको परिवर्तनले गर्दाखेरि त्यस्ता अस्वाभाविक चिजहरू देखा परे। तपाईँको एकदमै ठुलो पानी पर्यो, त्यो जलवायु परिवर्तनको कारणले पनि त्यो हुन्छ। वाटर क्लाइमेट इन्ड्युस्ड डिजास्टर भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ जलवायु परिवर्तनको कारणले हुन्छ। अब के भयो त भन्दाखेरि त्यसको कतैतिर सुक्खा पर्ने भयो, कतैतिर चाहिँ बढी वर्षा हुने भयो, यी सबै चाहिँ त्यही जब तापक्रममा परिवर्तन आयो, पृथ्वीको प्राकृतिक जुन सिस्टम छ त्यसमा परिवर्तन भइसकेपछि अस्वाभाविक अवस्थाहरू देखा पर्छन्, त्यो त्यसको असर चाहिँ हो।
तर अब विश्वको महाशक्ति राष्ट्र अमेरिका त यसबाट पछाडि हटेको देखियो।
हो
जलवायु परिवर्तन छैन भन्ने किसिमका उसका कुराहरू आइरहेका छन्। पेरिस एग्रिमेन्टबाट ऊ पछाडि हट्ने जस्तो देखिएको छ होइन?
हो हो।
किन भन्यो त अमेरिकाले त्यसो?
अब यो जलवायु परिवर्तन भनेको यो शुद्ध साइन्स पनि होइन क्या, यो राजनीति पनि हो, ग्लोबल विश्व राजनीतिले घेरेको चिज पनि हो यो एउटा।
अहिले हाम्रो राजनीतिलाई पो छोएको छैन, तर विश्वको राजनीतिलाई त जलवायु परिवर्तनले छपक्कै छोपेको छ होइन?
जलवायु परिवर्तन एउटा ठुलो हो। अहिले पनि वास्तवमा साँच्चै भन्ने हो भने धेरै देशहरूले आफ्नो डिप्लोमेटिक रिलेसन डेभलप गर्ने एउटा राम्रो फोरम चाहिँ जलवायु परिवर्तन भएको छ। तर हामी कहाँ त्यसलाई चाहिँ त्यसरी ध्यान दिएको छैन यो राजनीतिक तहमा। त्यो ध्यान दिन जरुरी छ। यो एउटा विदेशीसँग कूटनीतिक सम्बन्ध बनाउने पनि एउटा आधार पनि हो यो। त्यसले गर्दाखेरि अब हामी कहाँ छैन। जुन अमेरिकाको कुरो गर्नुभयो, तब क्योटो प्रोटोकल जुन पहिला आयो, यो जुन उत्सर्जन भएको कार्बन डाइअक्साइडलाई कम गर्नुपर्छ, रिडक्सन गर्नुपर्छ भन्ने आयो, त्यति बेला पनि अमेरिकाले मानेको थिएन। संसारभरि एकतिर थियो, पछि क्यानाडाले फिर्ता लियो, त्यो अमेरिका पनि मानेको थिएन। अस्ति भर्खरको G7को G20को बैठकमा चाहिँ 19वटा देशहरू चाहिँ एकतिर भयो, जलवायु परिवर्तन भएछ भनेको छ, अमेरिकाले त्यो कुरो चाहिँ स्वीकारेको छैन। G7मा 6वटा देशहरू यो पेरिस एग्रिमेन्टलाई लागू गर्नुपर्छ भनेर भनेको छ, अब अमेरिकाले चाहिँ त्यो कुरो मानेको छैन। त्यसले गर्दाखेरि एउटा त अहिले आफै इन्डस्ट्रीहरू लगाउने, इकोनोमिक अलि फ्लोरिस गर्ने भन्ने खालको धारणाबाट आएको छ, र एउटा चाहिँ यो पोलिटिकल सुप्रिमेसी पनि होला भन्छु मैले। यो ग्लोबल मैले भनिहालेँ नि, यो विज्ञान त हुँदै हो, विज्ञानले स्थापित गरेको चिज हो जलवायु परिवर्तन, मान्छेले सृजित गरेका कुराहरू हुन्, तर यो एउटा विश्व राजनीतिको राजनीति पनि हो, एउटा पोलिटिक्स पनि
यो खालि राजनीतिक कारणले मात्रै अमेरिकाले त्यसो भन्यो होला त, कि साँच्चै उसलाई जलवायु परिवर्तनमा विश्वास नभएको?
होइन। अब अघिल्लो राष्ट्रपति ओबामाले त भनेकै थियो त जलवायु परिवर्तन हाम्रो इस्यु हो, यसलाई एड्रेस गर्नुपर्छ भनेर उसले त्यो गाइडलाइन्समा काम गरेकै थियो त। एउटै देशका पनि दुईटा राष्ट्रपतिको फरक फरक किसिमको चाहिँ धारणा आउँछ भने त्यसलाई हामीले कसरी मान्ने, कसलाई गर्ने? तर साइन्सले फ्याक्ट र फिगर्सको आधारमा त जलवायु परिवर्तन भएको छ, यसबाट अमेरिका पनि अछुतो छैन। तपाईँको हेर्नु भएको छ कतिपय नदीका किनार कोस्टल एरियाहरूका घरहरूमा, मैले अस्ति नै एउटा 2-4 महिना अगाडि एउटा त्यो न्युयोर्क टाइम्सले गरेको थियो, बेलुका डिनर गरिरहेछ, त्यो खुट्टामा त अचानक पानी आयो, त्यो कोस्टल एरियामा त्यो समुद्र किनारमा घर रहेछ, त्यो पानी चाहिँ फ्लड भएर आयो। त्यो जलवायु परिवर्तनको कारणले हो। अहिले चाहिँ तपाईँ हिउँ पग्लिरहेछ, त्यो जुन पोलार रिजनको हिउँहरू पग्लिरहेछ, त्यसले गर्दा त्यो समुद्री सतह बढिरहेछ। ती त देखिएका छन्, विज्ञानले मान्छेले अनुभव गरिसके, मान्छे सुक्खा परिरहेछ, कृषि लस्ट भएको छ। क्यालिफोर्नियाको त्यहाँ सबभन्दा यो जुन हाम्रो एउटा क्रप्स हाइली थ्रस्टी क्रप भन्छौँ त्यसलाई, सबभन्दा बढी पानी चाहिने यो आलमोन्ड छ, त्यो एकदमै पानी चाहिन्छ त्यसलाई, त्यो क्रप टोटल्ली लस्ट भएर गएको थियो त्यहाँ। त्यो त देखिएको छ जलवायु परिवर्तनको कारणले त्यहीँ देखिएको छ। तर त्यो नमान्ने अरू कारण पनि, सुप्रिमेसीको कारण पनि होला। अब त्यो अमेरिकाको कुरो भयो त्यो, त्यसमा
खैर, यहाँले भने जस्तै जलवायु परिवर्तन विज्ञानले पुष्टि गरिसकेको कुरा हो।
एकदम
अब हामीले सामान्य जीवनमा अनुभूत गर्ने हो भने पनि त्यो देखिन्छ। जस्तो केही गत वर्ष म विभिन्न जिल्लाहरूको भ्रमणमा गएको थिएँ, कास्की, त्यसै गरी बागलुङ र पर्वतको निकै विकट जिल्ला क्याङसम्म पुग्दाखेरि माछापुच्छ्रे हिमाललाई झन्डै झन्डै करिब करिब तीनतिरबाट हेर्ने अवसर मिल्यो।
हजुर
त्यो हेर्दाखेरि हिउँ कतै पनि छैन।
छैन, एक्ज्याक्टली हो
त्यसको अर्थ त पक्कै पनि जलवायु परिवर्तनका कारण हिउँ पग्लिएको हो नै भन्न सकिन्छ।
छ।
त्यो क्याङ एकदमै उचाइमा रहेको क्षेत्र, त्यहाँ अहिले तल बेसीमा हुने तरकारीहरू फल्न खोजेको छ। त्यहाँका स्थानीय बासिन्दा के भन्दा रहेछन् भने जलवायु परिवर्तनले त हामीलाई फाइदा पो गर्यो, अन्त चाहिँ घाटा पुर्याएको छ क्या, हामीलाई फाइदा गर्यो। नहुने खालका तरकारी पनि हामी कहाँ हुन थाले, तल गर्मीमा हुने तरकारी पनि हुन थाले।
हो।
भन्नुको अर्थ के भने जलवायु परिवर्तन छ भन्ने त यी घटनाक्रमहरूले देखाउँछ। तर एउटा कुरो प्रश्न पारिदिनुहोस् न, जस्तो हामीले करिब 30-40 वर्षदेखि यता जलवायु परिवर्तन निकै बढ्यो भनेर भनिरहेका छौँ। अब हामीले पुराना कथाहरू सुन्ने हो भने जस्तो मिथिलाञ्चलमा खडेरी लाएपछि राजा जनक आफै चाहिँ मैदानमा उत्रिएको भन्ने किसिमका कथा पनि छन्। उहिले उहिले बाढी पहिरोका ती घटनाक्रमहरू पनि छन् तथ्याङ्कगत रूपमा। भनेपछि ती चाहिँ जलवायु परिवर्तन हुन् कि होइनन्, ती चाहिँ के हुन्?
एउटा त पृथ्वी सबभन्दा पहिला त हामी बस्न लायक थिएन नि, स्वाभाविक रूपमा त्यो प्राकृतिक जुन अवस्थाहरूमा परिवर्तन हुँदै आएर मान्छे बस्नुभएको। त्यसकारण यो जलवायु परिवर्तन पनि एउटा प्राकृतिक परिवर्तनको एउटा स्वरूपै हो, एउटा प्रोसेस हो, जसले गर्दा हामी बस्न योग्य भयो। एकचोटि तपाईँको बिचमा 60को दशकतिर हेऱ्यो भने चाहिँ एकदम चिसिन थाल्यो पृथ्वी भनेर भनेको थिए, तर पछि फेरि तापक्रम बढ्दो आयो। त्यो त प्रोसेस हो, यो प्राकृतिक प्रोसेस हो। यदि पहिला त तातो थियो भने पछि चिसियो, अहिले हामी बस्न लायक छ, भोलि फेरि चिसो होला, होइन? यो हुन्छ, यो प्राकृतिक प्रोसेस हो भनेर भने मैले। तर त्यसमा पनि के छ भन्दा मानवले गरेका सिर्जित अवस्थाहरूले गर्दाखेरि जुन प्राकृतिक प्रकोपमा अस्वाभाविक अवस्थाहरू सिर्जना भयो, त्यसले गर्दा जलवायु परिवर्तन भएको। त्यसकारण पहिला पनि थियो, त्यो नभएको होइन, त्यो एउटा प्राकृतिक प्रोसेस। अहिले चाहिँ धेरै फास्ट भयो क्या। 100 वर्षको 10,000 वर्षको तुलनामा हेर्ने हो भने 100 वर्षमा त्यो असर चाहिँ 100 वर्षभित्रमा देखियो। भोलि 100 वर्षमा अहिले भएको परिवर्तन भोलि 10 वर्षमा देखिन सक्छ। जस्तै अहिले मैले भनिहालेँ, 100 वर्षमा चाहिँ 0.6 डिग्री सेन्टिग्रेड टेम्परेचर बढेको थियो भने 80देखिको 2012सम्मको हेऱ्यो भने 0.85 डिग्री सेन्टिग्रेडले तापक्रम बढेको अवस्था छ। अब फेरि त्यो अहिले 15सम्मको हेर्ने हो भने, लेटेस्ट रिपोर्ट हेर्ने हो भने चाहिँ 9.5, 0.9.5 डिग्री सेन्टिग्रेडले चाहिँ तापक्रम बढेको छ। भनेको यो परिवर्तन हुने जुन सिस्टम छ त्यो न्यारो भइरहेछ कि 100 वर्षमा 10,000 वर्षमा नभएको 100 वर्षमा भयो, 100 वर्षमा हुने तपाईँको 10 वर्षमा भयो, भोलि 1 वर्षमा होला। त्यसले गर्दाखेरि यसलाई फास्ट गरेको छ। त्यो त पहिला पनि हुन्थ्यो, हुँदै नहुने भन्ने त्यो त सिस्टमले भइसक्यो हो, तर यो अहिले असर चाहिँ बढी देखियो मानवले गर्दाखेरि, मानव सृजित समस्याहरूले गर्दाखेरि। यो कारण चाहिँ त्यो हो।
अब हामी कहाँ जुन किसिमका पछिल्ला परिवर्तन देखा परे नि, जस्तो बाढी, पहिरो, कृषि बालीमा समस्या, अब यो के हामीले यसै गरी झेलिरहनु पर्ने हो?
हो।
जस्तो हरेक वर्षमा बाढी पहिरोको समस्या छ, अहिले पनि देशभर त्यो समस्या छ, धेरै मानिसहरू मरेका छन्।
अनि तपाईँले छ हो
हामीलाई थाहा छ यो बर्खामा यस्तो समस्या आउँछ भन्ने थाहा छ, तर किन यो यसको व्यवस्थापन किन हुन नसके होला?
हो।
कि यो जलवायु परिवर्तनसँग जुझ्न सक्ने क्षमता हामी कहाँ कमी भएको हो कि हामीले त्यो दृढ निश्चय अथवा एउटा प्रतिबद्धता जनाउन नसकेको हो कि काम गर्न नसकेको हो कि हाम्रा राज्य संयन्त्रले काम नगरे हो कि के भएको यो?
यो चाहिँ एउटा त के हो भने तपाईँको डिजास्टरले होस् अर्थात् क्लाइमेटको असरले होस्, त्यो सबै गरिब देशहरूमा पर्ने प्रभाव सबभन्दा बढी त्यही नै हो। तपाईँको एउटा सामान्य हेर्नुभयो भने केटाकेटी कुनै एउटा तपाईँको विपद आइपऱ्यो, आगलागी भयो अथवा कुनै बाढी आयो भने सबभन्दा पहिला भिक्टिम हुने कमजोरै हुन्छ कि कमजोरमा पनि केटाकेटी बुढाबुढी बढी पर्छन्। तपाईँको के हो त भन्दा त्यस्तै गरिब देशहरूमा त्यो व्यवस्थापन जुन विकासको जुन मोडल हो, विकासमा अपनाउनु पर्ने जुन प्रविधि हो, त्यसलाई चाहिँ अवलम्बन गरिन्न। अहिले तपाईँ हेर्नुहोस्, बाटो खनिएको छ, कच्ची बाटो त जरुरी छ, बाटो जरुरी हो, तर त्यसलाई अध्ययन गरेर गरिएछ त? हेफाजाटली तपाईँ एउटा गाउँमा चारतिरबाट बाटो हाल्नु भएको छ, त्यसले भोलि चाहिँ ती कारणहरू जलवायु परिवर्तन एउटा हुन सक्ला, तर त्यसले त्यसलाई चाहिँ के गर्यो भन्दा बढी घनीभूत बनाइदियो। तपाईँ थोरै पानी पर्दाखेरि पनि त्यसलाई चाहिँ बगाएर लगेर बाढी हुने अवस्था हो। त्यसकारण हाम्रो प्लानिङ प्रोसेस जुन छ, विकास निर्माणमा गरिने जुन प्रक्रियाहरू छन्, त्यो चाहिँ त्यति व्यवस्थित छैन। त्यो व्यवस्थित नभएको कारणले गर्दाखेरि यी समस्याहरू चाहिँ सिर्जना भएका चाहिँ हुन्।
हामीले के गरिरहेका छौँ त राष्ट्रिय रूपमा, स्थानीय रूपमा?
यस्तो छ। अब नेपालको वास्तवमा हेर्ने हो भने, विश्वको कम्पेरिजनमा हेर्ने हो भने नेपालको पपुलेसन 0.4% मात्रै रिप्रेजेन्ट छ।
होइन, थोरै पपुलेसन छ। अझ त्यसमा जुन कार्बन डाइअक्साइड अथवा जुन हरितगृह ग्यास भनेर भन्छौँ हामीले, जसले चाहिँ जलवायु परिवर्तनका कारक हो, त्यो त्यसको रिप्रेजेन्टेसन, त्यसको हाम्रो सहभागिता हेर्ने हो भने संसारमा 0.027% मात्रै हाम्रो कन्ट्रिब्युसन, त्यति मात्रै योगदान छ, तर एकदमै न्यून छ, तर हाम्रो असर एकदमै बढी छ।
अर्थात् हाम्रा गतिविधिले त्यति योगदान दिएको छ जलवायु परिवर्तनमा, निकै न्यून छ होइन?
तपाईँले हेर्नुभयो सारा हाम्रा हिमालको हिउँ पग्लिरहेछ, 5 देखि 60 मिटरसम्म, कतिपय 100 मिटर हाइटको चाहिँ माउन्टेन होला, त्यो 60 मिटर पग्लिँदा हिउँ सकियो,
सामान्यतया त 5000 देखि माथि चाहिँ हिउँ जम्छ भनिन्छ होइन, तर अब अहिले 7000 माथिका हिमालका चुचुरामा पनि हिउँ छैनन्।
जम्छ। हो छ। खास गरी यो के हो भन्दा नेपालको जलवायु परिवर्तनमा परेको असरमा एउटा त डिजास्टर भयो, अर्को एग्रिकल्चर सेक्टर भयो, अर्को चाहिँ खास गरी यो हिमालयको ग्लेसियर जुन छ त्योहरू पग्लिने चाहिँ मेजर कारण चाहिँ त्यो हो। खास गरी त्यो किन पग्लिन्छ भन्दा अलिक तापक्रम, धुवाँ निस्किन्छ तपाईँको। अब चाइना, इन्डिया, अब यी त धेरै छन्, अब हाम्रा थोरै नभए पनि नजिकको छिमेकी मुलुकबाट त त्यो त फेरि ग्लोबल्ली हो, कुनै एउटा लोकलाइज त हुँदैन। त्यसले गर्दाखेरि जब त्यो हिमालमा गएर त्यो कार्बनका पार्टिकल्सहरू सानो सानो डस्टहरू गएर बस्छ, त्यसले तापक्रम चाहिँ सोस्छ, त्यसले गर्दा हिमाल बढी तातेर पग्लिएर गएको छ। त्यो त्यहीँनिर लोकल इफेक्ट भयो क्या त्यसलाई चाहिँ। तर ग्लोबल्ली बाहिरबाट पनि ती आए, हाम्रो आगो लाग्दाखेरि ती कार्बन पार्टिकल्सहरू आए, हाम्रै धुवाँबाट पनि भयो। त्यसले गर्दाखेरि यसरी चाहिँ सबभन्दा बढी असर परेको हिमाली क्षेत्र हो। अब हेर्ने हो भने यसको रिलेसन चाहिँ टुरिज्मसम्म कत्रो असर पर्ला भोलि हाम्रा हिमाल सकिँदै गर्दाखेरि। तपाईँको पिपुलको ओभरअल लाइभलीहुड जुन आय आर्जनको अवस्था चाहिँ असर गर्छ। तपाईँले ऐ भनिहाल्नुभयो कृषिमा केही अवसरहरू पनि देखिया छन्, त्यो चाहिँ ग्लोबल्ली हो। चिसो ठाउँ हिउँ पग्लिँदै गएपछि त्यो ल्यान्डहरू खाली भए, त्यहाँ त्यो चाहिँ नेपालमा मात्रै त्यो नदेखेर अरू ठाउँहरूमा पनि देखिएको छ। केही त्यसका पोजिटिभ होलान्, तर ओभरअल यसको समग्रमा हेर्ने हो भने चाहिँ नेगेटिभ इफेक्टहरू बढी देखिया छन्। अब नेपालको टेम्परेचरकै कुरा गर्ने हो भने 0.06 डिग्री सेन्टिग्रेडले प्रति वर्ष बढेको छ, भनेपछि ग्लोबलको रेसियोमा हेर्ने हो भने यो पनि बढी छ। र अहिले चाहिँ अस्ति भर्खर एउटा रिपोर्ट निकालेको छ यो तथ्याङ्क विभागले, त्यसले चाहिँ भनेको छ, त्यो एउटा सर्वे गरेको रहेछ, तपाईँको 81% भन्दा बढी मान्छेहरूले के भनेका छन् भन्दा यो सुक्खाको कारण सुक्खा भइरहेछ भनेर। त्यो त पिपुलले पनि, साइन्सले मात्रै होइन, मान्छेले पनि भनिरहेछ, किसानहरूले अनुभव गरिरहेछन् होइन। तर डिजास्टरको कारण 99%ले सुक्खा चाहिँ एउटा डिजास्टरको हो भनेर भनेको छ। त्यो जलवायु परिवर्तनबाट सृजित समस्याहरू हुन्, त्यसले भोलि हाम्रो समग्र कृषि क्षेत्र, स्वास्थ्यमा समस्याहरू आउँछन्। ती कुराहरू यसरी चाहिँ देखिएका
ठिक छ, अब यो अनुकूलनका लागि या जलवायु परिवर्तनका यी असरहरूसँग जुझ्नका लागि भनेर हामी कहाँ जे जति कार्यक्रमहरू आएका छन् नि, सरकारले जे जति कार्यक्रमहरू लागू भइरहेको छ नि, तिनको चाहिँ परिणाम किन नदेखिएको होला?
हो। यस्तो छ। अब यो खास गरी त्यो अनुकूलन, जलवायु परिवर्तन न्यूनीकरण गर्ने दुईटा, एउटा एडेप्टेसन भन्छौँ हामीले अनुकूलन, र अर्को मिटिगेसन्स गर्ने प्रोसेस हुन्छ। अब नेपाल सरकारले ती कुराहरू सञ्चालन गरेको छ, तर यति हामी भल्नेरेबल, विश्वको चाहिँ चौथो राष्ट्रमा पर्छौँ हामी यो जलवायु सिर्जनबाट यो समस्या सृजित हुने अनि डिजास्टरको त्यो केसहरू यति बढी छ कि सरकारको सानो कार्यक्रमले चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्न सक्दैन। तथापि हामीले यो विकास योजनाको लागि व्यवस्थित रूपमा गऱ्यौँ, जथाभावी हेफाजात रूपमा गरेनौँ, त्यसलाई चाहिँ साइन्स बेस्ड फ्याक्ट र फिगर्सको आधारमा चाहिँ त्यसलाई गऱ्यौँ भने चाहिँ विकास निर्माणको कामहरू गऱ्यौँ भने त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, त्यो रुट लेभलबाटै गर्न सकिन्छ। र अर्को कुरो पिपुलका पनि त कतिपय नलेजहरू छन्, पहाडमा मान्छे पहिला बसेकै थियो, कतिपय यस्ता ठाउँहरू मान्छेले सेलेक्सन गरेका छ कि कहिले पहिरो जाँदैन, भिर छ, त्यस्ता खालका ठाउँहरू त छन् नि। र पिपुलले आफ्नो व्यवस्थापन जुन उनीहरूको नलेज, ट्रेडिसनल नलेज, परम्परागत ज्ञानको आधारमा पनि त्यसलाई व्यवस्थापन गरेको अवस्था चाहिँ छ। तर त्यसलाई चाहिँ अपस्केल गरेर सरकारले म्यासिभ रूपमा नगएसम्म र दुइटै कुरा, एउटा विकास निर्माणलाई चाहिँ व्यवस्थापन र जलवायु परिवर्तनको व्यवस्थापनलाई सँगसँगै नलगिकन चाहिँ यो भोलि झन् भयावहको स्थिति चाहिँ आउँछ।
यो अनुकूलनका काममा यो अर्बौं बजेट जुन छ नि, केही समय अगाडि स्थानीय अनुकूलन कार्ययोजनाकै लागि लापाकै लागि 16 अर्ब बजेट थियो।
हो हो
अब त्यस पछाडि कति थप्यो थप्यो, त्यसभन्दा अन्य कार्यक्रमहरू अहिले त अब न्याप पनि आइरहेछ होइन, बनिसकेको छ।
हो बनिसकेको छ, आइरहेछ, हो हो बनिसकेको छ।
अब कति अर्बौँ बजेट छ, खर्बौँ बजेट छ होइन, कहाँ जान्छ यो पैसा?
त्यो त सरकारकै मान्छेलाई सोध्नु पर्यो, तपाईँहरूले कहाँ हाल्नुहुन्छ यो पैसा भनेर भन्नु पर्यो होइन।
मैले यहाँको अनुभव सोधेको।
अब यसमा चाहिँ मैले हेर्दाखेरि चाहिँ अब केही कामहरू भएका हुन्, हुँदै नभएका भन्ने चाहिँ होइनन्, तर हाम्रो लापा लागू भयो, जलवायु परिवर्तन परिषद पनि छ र जुन तपाईँले भन्नुभयो नापा पनि इम्प्लिमेन्टेसनमा छ। केही कामहरू केही ठाउँमा भएको छन् तर त्यो म्यासिभली भएन, रिपोर्टमा हामी मात्रै सीमित भएको जस्तो देखिन्छ। त्यसलाई चाहिँ त्यो तल्लो तहमा बढीभन्दा बढी कसरी पुर्याउने भन्दा पनि कसरी डकुमेन्टेसन फ्यान्सी बनाउने भन्ने कुरामा चाहिँ केन्द्रित भएको देखिन्छ, ट्रेनिङमा बढी केन्द्रित भएको देखिन्छ। तर त्यसले होइन, तपाईँको रियल ग्राउन्डमा गएर काम गर्नु पर्यो। त्यो त अब सरकारले त्यस्ता खालका विचारहरू लिएर इम्प्लिमेन्टेसन गर्नु पर्यो र खास गरी स्ट्रङ मोनिटरिङ र इभ्यालुएसनहरू राम्ररी गरेर त्यसको आधारमा चाहिँ त्यसलाई पुरस्कृत गर्ने, दण्ड गर्ने गऱ्यो भने चाहिँ त्यो अलि बढी इफेक्टिभ रूपमा लागु हुन्थ्यो कि। अलि सरकार क्षेत्रबाट अलि अकाउन्टेबिलिटीको कम भनौँ न, होइन, यसलाई सामान्य रूपमा भन्दा अकाउन्टेबिलिटी भएन, जवाफदेहिता भएन।
केही समय अगाडि एकजना प्रकोप विज्ञसँग मैले यही कार्यक्रममा कुराकानी गरेको थिएँ। अहिलेको यो पछिल्लो समय बाढी पहिरो र त्यसले स्थानीय जनतामा पारेको असरका सम्बन्धमा उहाँ भन्दै हुनुहुन्थ्यो, यहाँ रहेका विभिन्न एनजिओ आइएनजिओहरू र दाताले दिएका पैसाहरू त्यो एउटा अफिस सञ्चालन गर्न, एउटा प्रशासन चलाउन चाहिँ पैसा आउने, तर गएर चाहिँ कुनै चाहिँ खोलामा बाँधे बाँधौँ न भनेर त्यो एउटा एक्सनमा जान खोज्दाखेरि, काम गर्न खोज्दाखेरि चाहिँ दाताहरू नमान्ने, होइन त्यहाँ आवश्यक छैन भन्ने, यस्तो हिसाबले चलिरहेका छन् हाम्रा सङ्घ संस्थाहरू पनि भनेर उहाँले भन्नुभएको थियो। भनेपछि यो दाताहरूकै प्रभाव हो कि यो जलवायु परिवर्तनका एकदमै सही ढङ्गले काम हुन नसक्नुको पछाडि?
त्यही त हामीले चाहिँ पैसा कसैले दियो भने उसकै अनुसार काम गर्ने। हाम्रो निड के हो त्यो चाहिँ पहिला निर्धारण हुनु पर्यो क्या। एकजना प्राध्यापक अमेरिकाको मिजोरी सेन्ट्रल युनिभर्सिटीको प्रोफेसर केशव भट्टराईले वास्तवमा काठमाडौँको समस्या र प्लानिङ प्रोसेसमा किन यसरी गरिएको छ, भोलि यसले गर्ने सिर्जनाहरूको बारेमा राम्रो एउटा लेख लेख्नु भएको थियो, मैले पढेको थिएँ। अब काठमाडौँमा भोलि बाढी पहिरोको समस्याहरू, बाढीको समस्याहरू आउन सक्छन् एकदमै पानी पर्दाखेरि, किनभने पानी सोच्ने जमिनको एरिया कम भइसक्यो, त्यसले भोलि धेरै किसिमका समस्याहरू सृजित गर्ने भनेर उहाँले भन्नुभएको छ कि वास्तवमा प्लानिङ प्रोसेसमै हामी चाहिँ फेलियर छौँ कि
यो त प्राकृतिक समस्या भयो। अहिले त हामीले मानव निर्मित समस्या त काठमाडौँ उपत्यकामा बनाइरहेकै छौँ होइन?
देखिरहेछौँ। अस्ति भर्खर बाढी आएर बच्चा एकजना डुबेरै मरे होइन, एक्सिडेन्टहरू भइरहेछन्। यो त एउटा सहर जुन हामीले महानगरपालिका भन्छौँ त्यस्तोमा हामीले यस्तो समस्या देखाएको छौँ भने समग्र देशको त्यसमा हाम्रो निड के हो, हामीले कसरी गर्ने, प्लानिङहरू कसरी गर्ने, कसरी यसलाई न्यूनीकरण गर्ने भनेर चाहिँ अलि बृहत रूपमा सोच्न जरुरी छ जवाबदेहिताको हिसाबले जस्तो लाग्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you very much र तपाईँहरूले यसरी दिएको अवसर दिनुभएकोमा यहाँहरूलाई र श्रोताहरूलाई पनि, हाम्रो हेर्ने दर्शकहरूलाई पनि धन्यवाद।
दर्शकबिन, हस् धन्यवाद।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो डाक्टर चन्द्रप्रसाद पोखरेल, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका सहप्राज्ञ, जलवायु परिवर्तन र त्यसको असरका सम्बन्धमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।